आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी आसनकै क्रममा अगाडि बढिरहेका छौँ। यति बेला यस exposenepal.com को सुरुवातको अवस्थादेखि नै एउटा सही मार्गदर्शनको भूमिका निर्वाह गर्नुहुने र हाम्रो यस एक्सपोज नेपालका संरक्षक पनि हुनुहुन्छ दिनेश साईज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी कानुनी सल्लाहकार कृष्ण कुमार बस्नेतज्यूलाई पनि म आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार जगदीश्वर थापाज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू र विज्ञापनदाता लगायत यस exposenepal.com का
म 2007देखि 10सम्म हाम्रो हुन पाए, बिचमा ब्रेक थियो र दोस्रो इनिङको सम्भवतः सिनियर मोस्ट भन्नुपर्छ। मिस्टर नेपाल हुँदाखेरि नै पहिला त सबैजनालाई म मिस्टर नेपाल सबै फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। र मैले 2012को मिस्टर नेपाल हुँदा एउटा लाइन भनेको थिएँ कि being a Mister Nepal or Miss Nepal doesn't give you wings to fly but a white feather on a cap. होइन, कतिको मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ, मिस्टर नेपाल भइसकेपछि ल तैँले के नै गरिस् भनेर चाहिँ समाजबाट क्यालकुलेसनहरू सुरु हुन्छ कि अथवा कम्पेरिजनहरू सुरु हुन्छ अरू पेजेन्टसँग अथवा फिमेल कन्टेन्डरहरूसँग। अनि म चाहिँ के भन्छु, मिस्टर नेपाल भइसकेपछि तिनवटा अ थपिनुपर्छ जस्तो लाग्छ कि कसैलाई। एउटा अब्बल हुनु पर्यो, एउटा अनुशासित हुनु पर्यो र अग्रगामी हुनु पर्यो। मैले जहिले पनि तिनवटा अको कुरा गर्छु। सो मैले चाहिँ कहिले पनि आफूलाई अरूसँग कम्पेयर गर्नुभन्दा पनि हिजोभन्दा आज म कहाँ आज छु र भोलि कहाँ हुन्छु त्यो मेरो लागि इम्पोर्टेन्ट हो र मेरो लागि सबैभन्दा ठुलो कम्पिटिटर म आफू नै हो भनेर मैले सधैँ नै मान्ने गर्छु। पेसाले म चिकित्सक, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा अहिले लेक्चरर छु र मेरो आफ्नै क्लिनिक छ आवरण स्किन एन्ड हेयर क्लिनिक भनेर। म सम्भवतः नेपालको प्रोफेसनल हेयर ट्रान्सप्लान्ट सर्जरीमा वान अफ the pioneers पनि छु र चाँडै नै म अब यो वैशाख महिनाभित्र नै दरबार मार्गमा आफ्नो क्लिनिक विस्तार पनि गर्दैछु। र मैले नेपालमा एउटा राम्रो एकदमै अपर्च्युनिटी, बिजनेस अपर्च्युनिटी जहिले पनि देख्ने चाहिँ के भन्दाखेरि सब स्ट्यान्डर्ड्सलाई स्ट्यान्डर्ड्समा लग्नु नै मैले ठुलो अपर्च्युनिटी देख्छु। सो सायद ब्युटी पेजेन्ट्सहरूमा पनि हाम्रो त्यो जरुरी छ र तपाईँहरूबाट सल्लाह सुझावको अपेक्षा राखिन्छ, होइन? सो त्यस्तै मलाई जहिले पनि एउटा क्वेसन्स चाहिँ अब तपाईँहरूलाई सोध्नु अगाडि नै मैले भनिहालेँ, मिस्टर नेपाल चाहिँ किन मिस नेपाल जस्तो पपुलर नभएको भनेर धेरै पत्रकार अथवा धेरैजनाले सोध्ने पनि गर्नुहुन्छ कि। सो यसको मैले पहिले नै आन्सर के चाहिँ दिन्छु भने यो मेल डोमिनेटेड सोसाइटीको उपज हो भन्छु कि। किन भन्दाखेरि यसमा चाहिँ किन फिमेल डोमिनेसन भन्छ, no, it is not a female domination because त्यो स्पोन्सर गर्ने त सबै सिइओजहरू मेल हुनुहुन्छ नि त, होइन? सो तपाईँले आज एउटा पत्रिका कुनै साप्ताहिक अथवा कुनै पत्रिका किनेर त्यसमा 52 हप्ताको ब्लोअप हेर्नुभयो भने मेल भनेको 2 हप्ता पनि हुँदैन। किन भन्दाखेरि त्यो किन्न जाने त सबै मेलहरू हुन्छ अनि केटाको पिक्चर आएपछि त कसले किन्नु, होइन? तर एउटा केटी मान्छेको अलिकति छोटो कपडा लगाएको, बिकिनी लगाएको फोटो खिच्यो भने त्यो दिन साप्ताहिकै बजारमा पाइँदैन, होइन? सो चाहिँ अब अलिकति अफेन्सिभ लाग्ला तर ट्रुथ चाहिँ म चाहिँ ग्राउन्ड रियालिटी त्यो पनि भन्न चाहन्छु कि त्यो हामी एउटा मेल डोमिनेटेड सोसाइटीको अब त्यो कारणले गर्दाखेरि अब अर्को कुरा चाहिँ के पनि हो भन्दा पपुलर हुने होइन, पपुलर बनाउने हो भन्ने कुरामा चाहिँ म कति कुरामा चाहिँ अग्री गर्छु है। कतिपय कुराहरू चाहिँ यसमा मैले हजुरलाई अफेन्ड गरेको पनि होइन, यो कुरामा चाहिँ हजुरहरूको सहयोगको अपेक्षा पनि राखेको हो। हुँदाखेरि म मिस्टर वर्ल्डमा पर्सनली जान चाहन्थेँ कि यसो वेबसाइट हेर्छु त यसपालि कोरियामा हुन्छ भनेर लेख्छ, तर त्यो वर्ष मिस्टर वर्ल्ड पनि भएन कि, होइन? जब इन्टरनेसनल पेजेन्ट त रेगुलर छैन भने उहाँहरूले 2011देखि रेगुलर गरिराख्नु भएको छ, एउटा राम्रो टिम छ, एक्सपिरियन्स छ, खाँचो चाहिँ तपाईँहरूको सरसल्लाह, सुझाव, सपोर्ट, प्रमोसन हुन्छ भन्ने तपाईँहरूबाट आशा राख्नलाई नै हामीले यो प्रेस मिट गरेको हो जस्तो लाग्छ। यही भन्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु उपस्थितिको लागि। Thank you.
धेरै धेरै धन्यवाद छ मिस्टर नेपाल 2011का।
लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दछु। exposenepal.com बाट आयोजना हुने मिस्टर नेपाल नेपालकै सबैभन्दा पुरानो र प्रतिष्ठित पुरुषहरूको सौन्दर्य प्रतियोगिता हो। एक्सपोज नेपालले सन् 2001बाट नियमित रूपमा मिस्टर नेपाल आयोजना गर्दै आएको छ। यो प्रतियोगिता पुरुषहरूको सहभागिता जनाउने एकमात्र ठुलो सौन्दर्य प्रतियोगिताको रूपमा परिचित रहँदै आएको छ। युवाहरूको व्यक्तित्व विकास, आत्मविकास, विकास अभिवृद्धि, क्षमता उजागर लगायतका नेतृत्वदायी क्षमता विकास, अन्तर्य र बाह्य क्षमता वृद्धि गर्ने उद्देश्यले नियमित रूपमा आयोजना हुँदै आइरहेको यो प्रतियोगिताबाट रोहित थेबे, जीवन लुइटेल, गौतम सुवेदी, उज्जवल कार्की, सुरेश घिमिरे, डाक्टर आयुष्मान घिमिरे, सुरेश गौली, सुरज चिलवाल, सन्दीप पोखरेल, गणेश अग्रवाल, अक्षय रायमाझी लगायतका विजेताहरू भइसक्नु भएको छ। यी सबै व्यक्तिहरू अहिले नेपाली समाजका महत्त्वपूर्ण व्यक्तिका रूपमा परिचित हुन सफल हुनुभएको छ। मिस्टर नेपालका विजेताले सन् 2016बाट मिस्टर वर्ल्डमा सहभागिता जनाउँदै आउनुभएको छ। मिस्टर वर्ल्ड विश्वका पुरुषहरू सहभागी रहने विश्वकै सबैभन्दा ठुलो प्रतियोगिता हो। यो प्रतियोगितामा 2016का मिस्टर नेपाल गणेश अग्रवालले सहभागिता जनाएर आइसक्नु भएको छ भने आगामी प्रतियोगिताका लागि 2017का विजेता अक्षय रायमाझी देशको प्रतिनिधित्व गर्दै सहभागी जनाउन जाँदै हुनुहुन्छ। मिस्टर नेपाल 2018का प्रतिस्पर्धीको लागि आवेदन फर्म आजको यस पत्रकार सम्मेलनबाट खुल्ला गरिएको जानकारी गराउँदछौँ। 18 वर्षदेखि 28 वर्षसम्मका युवाहरूले प्रतियोगितामा सहभागिता जनाउन सक्नुहुनेछ। मिति 2075 असार महिनाको पहिलो हप्ताबाट काठमाडौँ, पोखरा, चितवन, बुटवल, धनगढी, इटहरी लगायत देशका प्रमुख सहरहरूमा प्रतियोगिताको छनौट चरणको अडिसन आयोजना हुनेछ। पहिलो चरणको अडिसनबाट छानिएका प्रतियोगीले मात्र अन्तिम प्रतिस्पर्धामा सहभागी जनाउन पाउनुहुनेछ। देशैभरि छरिएर रहेका युवाहरूलाई समेट्ने उद्देश्यले आयोजना गर्न लागि यो प्रतियोगितामा अडिसनबाट छानिएका प्रतियोगीलाई व्यक्तित्व विकास, स्विमिङ, फुटबल, समाजसेवी, सर्ट ड्राइभिङ, क्याटवक, पब्लिक स्पिकिङ लगायतका विषयहरूमा दक्ष प्रशिक्षकसहित अन्तिम प्रतिस्पर्धामा उतारिनेछ। यो वर्ष हामीले मिस्टर नेपालमा 4 जना विजेताहरूलाई छनौट गर्नेछौँ। यस अन्तर्गत मिस्टर नेपालको विजेताले मिस्टर वर्ल्डको प्रतिनिधित्व गर्नेछ। त्यसैगरी पहिलो रनरअपले मिस्टर युनिभर्स एम्बेसडर, दोस्रो रनरअपले म्यान अफ the year र तेस्रो रनरअपले मिस्टर नेसनल युनिभर्सको प्रतिनिधित्व गर्नेछन्।
कुरा त भनिसक्नु भएको छैन। हाम्रो प्रोग्राम चाहिँ यसपालि we are collecting our contestant from different part of the country, different major सिटीमा नै हाम्रो अडिसनहरू हुँदैछ। बुटवल, पोखरा, धरान, चितवन, त्यसपछि काठमाडौँ र सायद नेपालगञ्ज एन्ड धनगढी। त्यहाँबाट कलेक्टेड कन्टेस्टेन्टहरूलाई चाहिँ हामी काठमाडौँ ल्याएपछि उहाँहरूलाई will send them through the training process र डे जुन दिनदेखि उहाँहरूको ट्रेनिङ प्रोसेस सुरु हुन्छ, will start evaluating them on the basis of their physical strength, intelligence, fitness, good looks, behavior, personality, stage presence, grooming and style, यी सबैको आधारमा हामी उहाँहरूलाई डे वानदेखि नै इभ्यालुएट गर्नेछौँ। र योभन्दा अगाडिको जजमेन्ट प्रोसेसभन्दा अलिकति चेन्ज गर्ने कोसिस हो यो। हाम्रो फाइनलको दिनमा मात्र भन्दा पनि गएको थियो उहाँहरूको जुन टप 16 छानिन्छ सेमी फाइनलमा, त्यो चाहिँ प्री जजिङ र डे वानदेखिको इभ्यालुएसनको बेसिसमा हामी चुज गर्नेछौँ र टप 16ले चाहिँ स्टेज पर्फर्म गर्नुहुनेछ र उहाँहरूको स्टेजको पर्फर्मेन्सको बेसिसमा will select the finalist. फाइनलिस्टहरूले चाहिँ they have to face the question answer session. यसरी हाम्रो मोटामोटी जजमेन्ट प्रोसेस हुँदैछ र यसरी हाम्रो यस वर्षको कन्टेस्टहरू सेलेक्ट हुँदैछ र आजदेखि नै फर्म हाम्रो रजिस्ट्रेसन फर्म ओपन भएको छ र यसको लागि चाहिँ हाम्रो अफिसमा पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै misternepal.com, right, misternepal nepal.com.np is our website. Thank you once again. Thank you.
Trust गर्नुहुन्छ, त्यसको लागि चाहिँ म चाहिँ एकदम आभार छु। मिस्टर नेपालले गर्दाखेरि चाहिँ आज तपाईँहरूको अगाडि पनि म एउटा नर्मल व्यक्तित्व नभइकन आज मिस्टर नेपाल 2017को रूपमा प्रस्तुत हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र मिस्टर नेपालको कुरा गर्नु पर्दाखेरि मिस्टर नेपाल जेठ 19 गते 2074 वर्ष गते चाहिँ हाम्रो मिस्टर नेपाल सम्पन्न भएको थियो। त्यसको भोलिपल्टदेखि नै म चाहिँ एउटा नयाँ मिस्टर नेपालको रूपमा आइसकेको थिएँ र तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दाखेरि म हरेक मिडिया, पत्र पत्रिका, म्यागजिनहरूमा पनि देखा परेको थिएँ। त्यसको लागि चाहिँ म आफ्नो मिडिया पर्सनहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु र अपेक्षा गर्दछु कि आगामी दिनहरूमा पनि हजुरहरूले यत्तिकै सपोर्ट गरिदिनुहुन्छ भनेर। र मैले मिस्टर नेपाल भइसकेपछि मैले ग्ल्यामरस फिल्डहरूमा पनि धेरै कुरामा मैले अपर्च्युनिटी पाइरहेको थिएँ, जस्तै मैले फेसन वाकहरू गरेँ, टिभी एडभर्टाइजमेन्टहरू गरेँ, फोटोसुटहरू गरेँ। त्यसले गर्दा चाहिँ एकदम खुसी लाग्छ। तर भनिन्छ ग्ल्यामरस फिल्डलाई मात्र आफूलाई नअँगालिकन मैले बाहिरपट्टिको सोसल कजहरूमा पनि मैले त्यत्तिकै नै अँगाल्न पाएको थिएँ। जसरी मैले युएन एड्सबाट चाहिँ मलाई चाहिँ अप्रोच आएको थियो। त्यसमा चाहिँ त्यो प्रोग्राममा चाहिँ म गएर एड्स डेको दिन चाहिँ म प्रोग्राममा गएर त्यहाँपट्टि चाहिँ सेक्सुअल हेरासमेन्टदेखि लिएर सेक्सुअल नलेजदेखि लिएर एड्सहरूको विषयमा पनि मैले आफ्नो नलेजहरू अरूहरू व्यक्तिमा आफ्नै युथहरूलाई यो कुरा सेयर गर्नु पाउँदा चाहिँ मलाई एकदमै अनुभूति गएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपोज नेपाललेद्वारा मलाई चाहिँ यो कुरामा पठाइदिनु भएको थियो। र अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ म अहिले मिस्टर वर्ल्ड 2019को लागि प्रिपेयर गरिरहेको छु। प्रिपेयर गर्दाखेरि मैले धेरै कुराहरूमा ट्रेनिङहरू पनि लिइरहेको छु, जस्तै एक्सपोज नेपालले चाहिँ मलाई आयोजना गरेर कतिपय क्लासहरूमा गरिदिनु पर्ने, ग्रुमिङहरू गरिदिनु पर्नेमा चाहिँ एकदमै खुसी भएको छु। र मेरो अगाडिको दाईहरू गणेश दाई, सुरज दाई, आयुष्मान दाईहरूले पनि त्यतिकै नै मलाई नलेज दिइरहनु भएको छ। भनिन्छ आफूभन्दा ठुलोको अगाडि कहिलेकाहीँ सानो हुँदाखेरि पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई पनि। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ पहाड अथवा हिमाल जति नै ठुलो किन नहोस् तर बसिन्छ त आकाशको तलै जस्तो लाग्छ। त्यही हिसाबमा नै दाईहरूले नै मलाई सपोर्ट गरिदिनु भइरहेको छ। आफ्नो भएको नलेजहरू मलाई दिन पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। र अब आगामी दिनहरूमा पनि म एक्सपोज नेपालमा चाहिँ यत्तिकै लगनशीलता, आफ्नो इन्भल्भनेस देखाएर चाहिँ म उहाँहरूसँग अगाडि बढ्न चाहन्छु। र आउने मिस्टर नेपाल 2018लाई चाहिँ उहाँहरूको कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले हेरिदिनु पर्ने कुराहरूदेखि लिएर ग्रुमिङ गरिदिनु पर्ने कुराहरूदेखि लिएर हामी त्यसमा केहीमा पनि पछि हट्ने छैनौँ। र जसरी सुजुकी इन्टुररले जस्तै हाम्रो स्पोन्सरसिपमा आएर आज साथ दिनुभएको छ, हामीलाई मिस्टर नेपाललाई सपोर्ट गरिदिनु भएको छ र अरूहरू पनि अन्य स्पोन्सरहरूले आज हामीलाई सपोर्ट गरिदिनु भएको छ।
गाउँ होइन, तर धरानमा बस्न आएका युवाहरू चाहिँ गाउँबाट आएका हुनसक्छ। त्यसैले काठमाडौँ पनि सहर हो होइन, काठमाडौँमा पनि गाउँदेखि धेरै युवाहरू चाहिँ गाउँबाट आउनुभएको छ र त्यस्तै धरान पनि एउटा गाउँ हो। त्यहाँ पनि पढ्नको लागि, जबको लागि होइन, गाउँबाटै आएर युवाहरू बसिरहनु भएको हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई समेट्नको लागि चाहिँ हामी जाँदैछौँ योपालि धरानमा।
र अर्को कुरा जानकारी गराउँछु हाम्रो साथीलाई, हामी धरानमा गए पनि हामीले त्यहाँ के प्लानिङ बनाएका छौँ भने त्यहाँको लोकल मिडियासँग सहकार्य गरेर लोकल मिडियाबाट जुन एउटा प्रोमो बनाउँछौँ, जसर्थ हरेक गाउँ गाउँमा पुगेका छन् रेडियोहरू, त्यो रेडियोको मार्फतबाट पनि हामी उहाँहरूलाई जानकारी गराउनेछौँ।
मा जाँदै हुनुहुन्छ होइन, त्यसको लागि तपाईँलाई कसले ग्रुमिङ गराइरहेछ होइन, त्यस पछाडि त्यहाँ हुने हरेक कुराहरू हुन्छ, कस्ट्युमहरू हुन्छ होइन, त्यसको स्पोन्सरहरू तपाईँले कहाँबाट प्राप्त गर्नु भएको छ या स्पोर्ट्स नेपालले केही गरिरहेछ, यसको बारेमा बताइदिनु अनुरोध गर्छु।
प्रश्नको लागि धन्यवाद। मेरो ग्रुमिङ भन्नुपर्दाखेरि मेरो दिपा सरले गरिरहनु भएको छ, किनकि उहाँ एउटा इन्टरनेसनली चिनिसक्नु भएको एउटा मोडल पनि हो। उहाँले एउटा मात्रै इन्टरनेसनल पेजेन्ट नभइकन मिस्टर ग्लोबल, मिस्टर ग्रान्ड इन्टरनेसनलदेखि हरेक ठाउँमा उहाँले प्रति गरेर आइसक्नु भएको छ। र ग्रुमिङको कुरा गर्दाखेरि चाहिँ अब जसरी अब दिप्सी क्रिएटिभ मिडियाले पनि मलाई मास कम्युनिकेसन्सहरूमा यसरी ग्रुमिङ गराइदिनु भएको छ। र डाइनिङ टेबल म्यानर्सहरूदेखि लिएर हाम्रो गणेशजी हुनुहुन्छ, गणेश दाईले चाहिँ हाम्रो होटल म्यानेजमेन्टमा चाहिँ अलरेडी ब्याचलर्स पढाइसक्नु भएको छ। र डाइनिङ टेबल म्यानर्सहरूदेखि लिएर हाम्रो चम्चा काँटा कसरी चलाउनुपर्छदेखि लिएर डाइनिङ टेबल म्यानर्सदेखि लिएर सबै कुरा चाहिँ हाम्रो गणेश दाईले गराइरहनु भएको छ। भन्नुपर्दा चाहिँ मेरो ग्रुमिङ चाहिँ ओभरअल मेरो मिस्टर नेपालको टिमले नै गरिरहनु भएको छ। र स्पोन्सरको कुरा गर्नुभयो, स्पोन्सरको कुरा गर्दाखेरि चाहिँ हामीसँग धेरै पनि सङ्घ संस्थाहरू हुनुहुन्छ जसले चाहिँ मलाई स्पोन्सर गरिरहनु भएको छ। अब एयरलाइन्सको कुरा गर्नुपर्दाखेरि नाम चाहिँ म त्यतिखेर अहिले नै लिइहाल्न, तर मैले तपाईँलाई पर्सनली के भन्न चाहन्छु भने म मिस्टर वर्ल्ड जानुभन्दा अगाडि मेरो एउटा thanks giving भन्ने मैले एउटा लेटरै लेख्छु मेरो फेसबुक पोस्टमा, जुन चाहिँ पब्लिकै हुन्छ, त्यहाँबाट हजुरले चाहिँ त्यसमा स्पोन्सरको नाम, मलाई कसले सपोर्ट गरिरहनु भएको छ, मेरो ग्रुमिङको हो, मेरो फोटो सेसन कसले गरिरहनु भएको छ, त्यसको लागि चाहिँ म स्पष्ट भन्छु। तर अहिलेदेखि नै मैले यो व्यक्तिले गरिरहेछ अथवा यो संस्थाले गरिरहेछ भनेर मैले भन्नु मिल्दैन। त्यतिखेर तपाईँलाई फेसबुक मार्फत अथवा कुनै पनि सोसल मिडिया मार्फत म तपाईँलाई जानकारी गराउँछु। धन्यवाद।